उनी जहाँ जान्छन् मान्छेको लहर उठ्या छ, मान्छे उनी हात हलाउँछन्, अलि फुसुफुसु कुरो गर्छन्, तर मान्छेको घटोत्तरी भएको छैन।
हो,
उसले केही भन्दो रहेछ भनेर मान्छे निराश, मतदाताहरू निराश भएका छैनन्। उनी पहिले उनले देख्दै नदेखेको ठाउँमा पुग्दा पनि मान्छेहरू त्यहाँका किन राम्रो चाहिँ के छ भने अहिले सबै ठाउँमा 165 नै यो
निर्वाचन क्षेत्रमा
निर्वाचन स्थलमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएर 165 नै निर्वाचन क्षेत्रमा बालेनले सूचना गरेर जाने ठाउँ बनिएको छ। त्यो जहाँ गयो त्यहाँ त्यो ठाउँ घन्टीमय भएको छ। मङ्गोल कम्युनिटीको बिचमा पहिले राप्रपाको चर्चा धेरै हुन्थ्यो पूर्वमा, अहिले राप्रपाभन्दा धरानको मेयरकै पार्टीको चर्चा मङ्गोलहरूको बिचमा धेरै छ। अचम्मको साथ बालेनको मत अगाडि आउँछ, घन्टीको मत अगाडि आउँछ, अरू धेरै पार्टी बढारिन्छ। घन्टीको प्रचार अगाडि गयो, घन्टीको प्रचार अगाडि गएपछि एमाले र एमालेका नेतालाई गाह्रो छ।
आज हामीसँग बहस संवाद गर्नको लागि वामपन्थी नेता पूर्व मन्त्री आरके मैनाली हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ मैनाली।
धन्यवाद, धन्यवाद। चुनावकै सरगर्मी बढ्न लागेको बेला फेरि तपाईँसँग भेट भयो, त्यसको निम्ति म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
मैनालीज्यू, अब चुनाव लागिराखेको छ देशभर नै, उम्मेदवारहरू मत मागिराखेका छन्। यो अवस्थामा अब बढी चर्चामा रहेको भनेको झापा 5मै हो। तपाईँको आफ्नो ठाउँ पनि झापा, जहाँबाट भावी प्रधानमन्त्रीको रूपमा एमालेबाट केपी शर्मा ओली र काठमाडौँ मेयर पदबाट राजीनामा दिएर राजसभाको वरिष्ठ नेता बनेर बालेन शाह पनि भावी प्रधानमन्त्रीमा उम्मेदवार हुनुहुन्छ। रस्साकसी छ, आरोप प्रत्यारोप छ। अहिलेको यो चुनावी सरगर्मीलाई कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा तपाईँले ठिकै भन्नुभयो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि चुनाव सरगर्मी बढ्दो छ।
हो
त्यसमा पनि अब अहिले मुख्यतः 3 या 4वटा पार्टीहरूको सरगर्मी अगाडि छ। अब पुराना पार्टीमा काङ्ग्रेस, एमालेको आफ्नो सरगर्मी त छँदैछ। त्यसमा पनि पूर्वमा ओलीको आफ्नै पहिलेदेखि नै लड्दै आएको क्षेत्र भएको हुनाले ओलीको पनि चर्चा त त्यहाँ छँदैछ। अब ओली पछाडि अहिले पहिले चाहिँ के हुन्थ्यो, ओली पछाडि काङ्ग्रेसको चर्चा हुन्थ्यो अथवा एमाले पछाडि काङ्ग्रेसको चर्चा हुन्थ्यो।
हो
पूर्वमा अहिले ओलीको सँगसँगै चर्चा भनेको चाहिँ काङ्ग्रेसको नभएर राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी अथवा बालेन शाहको चर्चा अगाडि छ। अनि अब त्यहाँ पार्टीगत रूपमा भन्ने हो भने पहिलो चर्चा अहिले चर्चाको हिसाबले हो भने बालेनकै घन्टीकै चर्चा पहिलो नम्बरमा छ। अनि दोस्रो नम्बरमा भनेको त्यहाँ अहिले पनि चाहिँ एमाले नै दोस्रो नम्बरमा आउने भयो। अब तेस्रो नम्बरको चर्चा भने अब कसैले नेपाली काङ्ग्रेसलाई भन्छन्, कसैले माटो यो हाम्रो धरानको मेयरको पार्टी हर्क साम्पाङको पार्टी ऊ पनि चर्चामा छ।
हो, हर्क साम्पाङको श्रम संस्कृति पार्टी।
अब त्यसपछि माओवादीको पार्टी अहिले जुन नेपाली कम्युनिस्ट पार्टी बनेको छ उसको पनि चर्चा छ। अब यी 3-4वटा पार्टी, अब राप्रपाको पनि चर्चा छ, तर त्यो लास्टकैतिरको चर्चा हो। अनि तर पहिलेभन्दा चाहिँ आफ्नो आफ्नो पार्टीमा लड्ने भएको हुनाले सबै पार्टीहरू स्वतन्त्र उम्मेदवारहरूको चर्चा सबभन्दा अगाडि आएको छ। र अब गजबको कुरो चाहिँ के छ भने पुराना पार्टीहरूभन्दा नयाँ पार्टीको रूपमा यो राष्ट्रिय स्वतन्त्र पार्टी र अरू चर्चामा आएकोमा चाहिँ यो धरानको मेयरको माटो पार्टीमा माटो यी दुईटा पार्टीहरू पनि अचानक चर्चामा छन्।
हो, श्रम संस्कृति पार्टी।
त्यसमा पनि मङ्गोल कम्युनिटीको बिचमा पहिले राप्रपाको चर्चा धेरै हुन्थ्यो पूर्वमा, अहिले राप्रपाभन्दा धरानको मेयरकै पार्टीको चर्चा मङ्गोलहरूको बिचमा धेरै छ। अब साँच्चीकै चर्चाको लहर भनेर त्यो चर्चा भए अनुसार नै मत कास्टिङ हुने हो भने त अचम्मको साथ बालेनको चाहिँ मत अगाडि आउँछ, घन्टीको मत अगाडि आउँछ, त्यस्तो खालको चर्चा छ। अब अहिले के देखिन्छ भने अलि 60 वर्ष नागेका मान्छेहरूको बिचमा अलि खामोसी, मतदाताको बिचमा अलिक खामोसी, अलिक गम्भीरता, छट्टै बोली नहाल्ने, अनि कतिले त हामी त पहिलेदेखि नै काङ्ग्रेसमा भोट हाले आउँ भन्ने, केही केहीले चाहिँ हामीलाई त मनमोहन अधिकारीले केही पालादेखि वृद्ध भत्ता दिँदै आएको हुनाले कसरी एमाले छोड्ने भन्ने जस्ता कुरा गर्ने केही प्रौढ मतदाताहरू छन् भने अत्यधिक रूपमा 12-13 वर्षका युवादेखि लिएर 25-26 वर्ष 40 वर्ष मुनिको युवाहरूको बिचमा घन्टीभन्दा अर्को स्वर छैन।
हजुर,
अब यही स्वरकै यही प्रचार नै टिकेर अब 21 गते पनि मत कास्टिङ भयो भने त अरू धेरै पार्टी बढारिन्छन्। अब त्यस्तो चाहिँ हुन्छ कि हुँदैन, किन अब त्यहाँ के छ भने बालेनको अब अहिलेसम्म सबभन्दा कमी के छ भने कुनै पनि पार्टीले चुनावी घोषणापत्र निकालेका छैनन्।
हजुर।
अनि मुखमुखका कुरा केही केही आएका छन्, बालेनका पनि केही कुराहरू आएछन्। अनि विभिन्न ठाउँमा जाँदा बालेनले पनि खास खुचुरो मतदाताहरूसँग तपाईँहरूको आवश्यकता के छ भनेर सोध्ने कुरो गरेका छन्। अब तर चाहिँ आम रूपमा चुनावी घोषणापत्र भनेर समग्रमा मैले सरकार बनाउन सकेँ भने के गर्छु 5 वर्ष भन्ने चर्चालाई लिखित डकुमेन्टको रूपमा कसैले पेस गरेका छैन। त्यसमा पनि नयाँ पार्टीहरूमाथि त झन् ठुलो अझ खुल्दुली छ, किन हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले कल्पनै नगरेको पहिलो चुनावमा 20-21 सिट जित्दा त त्यतिखेर खासै चुनावी घोषणापत्र पनि ननिकालिकन जितिया भोट थियो त्यतिखेरमा चाहिँ। त्यो चुनावी घोषणापत्रभन्दा पनि काङ्ग्रेस एमालेको विरोधी मत चाहिँ त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको थियो भने अब उसले पनि म सरकार बनाउन सक्छु भन्ने दाबी त्यतिखेर गरेका थिएन। तर अब अहिले सरकार बनाउने दाबीका साथ घन्टी अगाडि आयो, बालेनलाई नै प्रधानमन्त्री तोकियो र पुरानो प्रधानमन्त्रीलाई नहराइकन नयाँ कसरी हुने भन्ने तर्कमा यहाँदेखि ओलीसँगकै क्षेत्रमा चुनावमा उनी अगाडि गए। तर सबभन्दा खाँचो चाहिँ के भएको छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन भनौँ अथवा घन्टी पार्टीको मा चाहिँ अब चुनाव जित्यो भने 5 वर्ष के गर्छु, यो कार्यक्रम छैन।
हजुर।
यो कार्यक्रममा अब अहिले देशमा चर्चामा आएको संविधान सुधार, संविधान सुधारको बारेमा बोलेका छैन।
हजुर।
कस्तो संविधान बनाउने हो, सुधार गर्नुपर्ने हो कि सुधार गर्नुपर्ने होइन, सुधार गर्दा के केमा सुधार गर्नुपर्ने हो, चुनावी प्रक्रियामा सुधार गर्नुपर्ने हो कि होइन, सङ्घीयतामा सुधार गर्नुपर्ने हो कि होइन, अनि देशको कला संस्कृतिमा चाहिँ सुधार गर्नुपर्ने हो कि होइन। अनि पहिलेदेखि जेनजीहरूले उठाएको एकमात्र माग के थियो भने राष्ट्रपति पद्धति अथवा जनताले आम मतदाताले चुनेको प्रत्यक्ष शासन गर्ने शासक प्रधानमन्त्री बन्छ या राष्ट्रपति बन्छ त्यसलाई चुन्नुपर्छ र 5 वर्षको स्थिर सरकार बनाउनुपर्छ भन्ने जेनजीको जुन माग हो त्यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा घन्टी भन्नुहोस् अथवा बालेन उनी के भन्ने हुन्, उनको के कार्यक्रम छ यसबारेमा आएको छैन। त्योभन्दा पनि ठुलो चर्चा चाहिँ के छ भने अब विदेश नीतिको सवालमा छ।
हजुर।
मा चाहिँ अब अहिले त सबै पार्टीहरूले विदेश नीतिको बारेमा किन अहिले चर्चा के छ भने काङ्ग्रेसको भो चाहिँ अब अहिले गगनजी चाहिँ नयाँ सभापति भएको छन् काङ्ग्रेसमा। अब गगनजीलाई पनि आम मान्छेले प्रो अमेरिकन भन्छन् अनि दुईटा छिमेकीसँग उनको राम्रो सम्बन्ध हुँदैन भन्ने आकलन गर्छन्, जबकि उनले त्यसबारेमा केही बोलेका छैनन्। अब बालेनकै बारेमा पनि मान्छेको आन्तरिक रूपमा हल्ला जति भए पनि पश्चिम बाह्य नीतिको निम्ति उनी अमेरिकाको नजिक भन्ने आरोप उनीमाथि पनि छ, तर उनले पनि त्यो बारेमा प्रश्न गरेका छैनन्।
हो।
अब त्यो हुँदै हुँदै पुरानै पार्टीका हिजो अस्तिसम्म प्रधानमन्त्री भएका ओलीजीकै बारेमा पनि 10वटा खेल छन्। कसैले ओलीलाई चिनपन्थी भन्छन्, कसैले ओलीलाई चाहिँ भारतीय दक्षिणपन्थी भन्छन्, अनि कसैले उनलाई पनि अमेरिकनपन्थी भन्छन्।
हो।
अब यस कारण यो गन्जागोल अब माओवादीमा पनि त्यही छ, चाहिँ अनि अब हिजोका चर्चित भएका नेता माधवको पनि त्यही कुरो छ। यो कसैले विदेश नीतिको बारेमा क्लियर गरेका छैनन् र यही विदेश नीतिमा के देखिन्छ भने आम रूपमा चाहिँ अहिले देखिएका पार्टीहरू काङ्ग्रेस, एमाले, चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी, यी सबैका नेताहरू चाहिँ प्रो अमेरिकन छन् भन्ने आरोप आम मतदाताले लगाइराखेका छन्।
हो।
अब त्यही भएर अहिले चर्चा के आएको छ भने यी प्रो अमेरिकन फोर्स भएको हुनाले यो चुनावले प्रो अमेरिकन शक्तिलाई वैधानिकता दिन्छ अनि दुईटा छिमेकीहरूलाई तर्साउने काम हुन्छ। दुईटा छिमेकीमा चीन र इन्डियातिर अब यो सरकार त्यस्तै यो प्रो अमेरिकन सरकार आयो भने उनीहरूको आन्तरिक मामलामा दखलबाजी गर्छ भन्ने चर्चाले चुनाव हुँदैन भन्ने कुरो पनि यसैसँग जोडिरहेछ। अब चुनाव हुँदैन भन्ने एउटा सेक्टर अहिले पनि अगाडि लागिराखेको छ। अब त्यसले आधार र प्रमाण चाहिँ दिएको छैन, तर अब बिचमा आन्दोलन हुन्छ, के हुन्छ के हुन्छ, अदालत अगाडि आउँछ भनौँ, अदालत पनि अब निर्णय दिन, किन अदालतमा पार्लियामेन्ट फर्काउनको लागि उजुरी परेका छन्। त्यसको बारेमा अदालतले सुरुमै अब अहिले के निर्णय गर्ने हो भन्ने कुरो एउटा अवधारणा अगाडि ल्याइदिएर अथवा पार्लियामेन्ट फर्किँदैन यो आवश्यकताको सिद्धान्त हो, अथवा पार्लियामेन्ट फर्किन्छ यो गैर संवैधानिक चाहिँ घोषणा भयो, के भन्नुपर्ने हो अदालतले? त्यो एउटा कुरो टुङ्गाइदिएदेखि पनि यो हल्ला कम हुन्थ्यो। किन यो चुनाव हुने कि नहुने हल्ला त अहिले देखिने विषय त अदालतको निर्णयसँग छ। अदालतले पनि अब यो 28 गते पेशी तोकेका छैन, हाजिरी मात्रै तोकेका छ। त्यसबाट फेरि तुरन्त फैसला हुने पनि सम्भावना, तुरन्त पेशीमा तोक्ने सम्भावना पनि छैन, किन चुनाव अगाडि आइसक्यो, चुनावका सारा प्रक्रियाहरू पार्टीहरू पनि त्यसमा लागिसके। अब दोहोरो रूप अलिअलि बोल्ने भनेको त केपी ओली पूर्व प्रधानमन्त्रीको मात्रैमा चाहिँ पार्लियामेन्ट फर्किन सक्छ कि भन्ने आशंका उनी गर्छन्। अब भित्रभित्र त अहिले कतिसम्म आएको छ भने ओली र हाम्रो दुर्गा प्रसाईको बिचमा कुरोकानी भएको छ।
हो, कनेक्सन भयो, 3 घन्टा छलफल भयो, केपी ओलीकै इसारामा दुर्गा प्रसाईले चुनाव बिथाल्ने योजना बनाएका छन्, दुर्गा प्रसाई र केपी ओली एक ठाउँमा आएका छन् भन्ने कुरा आयो नि त।
दुर्गा
भने यो चाहिँ के हो?
त्यो चर्चा बाहिर आएको छ, उनीहरूले खण्डन पनि गरेका छैन, हो पनि भनेका छैनन्। त्यसको मकसद चाहिँ चुनाव अब घन्टीको प्रचार अगाडि गयो। अब घन्टीको प्रचार अगाडि गएपछि एमाले र एमालेका नेतालाई गाह्रो छ, त्यो पनि घन्टीको प्रचार त अब चाहिँ बालेन र ओली त एउटै क्षेत्रमा परेका छन्। अब चुनाव हारिने भएर ओलीले यस्तो कुरो उठाए भन्ने पनि चर्चा छ। अनि साँच्चीकै चाहिँ चुनाव हार्ने भयो भने नेताहरूले त अनेकौँ टिक्रम गर्छन्। चुनाव जित्नको लागि सोझो पैसा मसल त आफ्नो ठाउँमा छँदैछ, त्यसले पनि भएन भने चुनावै भाँड्ने कुरोमा पनि त्यहाँ नेताहरूका जुन दुर्मति छन् लाग्दै लाग्दैन भन्न सकिँदैन। त्यो एउटा नुक्खा अगाडि आएछ। अब त्यसको एउटा कारण चाहिँ अदालत नै हो। त्योदेखि बाहेक दुर्गाले आन्दोलनको नाममा अगाडि उठाएर भाँड्ने भन्छन्, सम्भावना त त्यति देखिँदैन। म चाहिँ तर पनि चाहिँ क्या हो क्या हो भन्ने चाहिँ हौवा चाहिँ अगाडि छ। अब मानिस यी सबै हौवालाई निचोरेर अब भारत र विदेश नीति क्लियर गरे भने त भारत र चीन पनि अब विदेश मैत्री नीति हाम्रा दुईटा छिमेकीसँग मित्रवत रूपले अगाडि जाने कुरोमा चाहिँ अहिले प्रधानमन्त्री तोकिएका पार्टीहरूले हामी फलाना फलाना हाम्रा नेता प्रधानमन्त्री हुन्छन् चुनाव जितेर आयो भने भन्ने नेताहरूका पार्टीले त्यो विदेश नीति क्लियर गर्यो भने त सायद मलाई लाग्छ कि भारत र चीन यहाँ आन्तरिक समस्या त आफ्नै समस्या बढ्ने भयो भने धेरै चासो राख्ने हुन्। अब विदेश नीतिमा त्यस्तो भएन भने त चुनाव सजिलै अगाडि हुन्छ। त चुनाव यदि मानुस भयो भने र यो अहिलेकै प्रचार अगाडि बढिरह्यो भने, यो अहिले घन्टीको प्रचार त कस्तो भएछ भने एउटा साह्रै अनौठो रूपले प्रचार अगाडि गएको छ। किन पहिले पहिलेका नेताहरू जहाँ जहाँ जान्थे घन्टौँ भाषण गर्थे, ती घन्टौँ भाषण गरेका कुराहरूमा जनतालाई अल्मल्याउने कुरो, ढाँट्ने कुरो धेरै भयो, किन उनले भनेअनुसारका काम केही पनि भएनन्। तर अहिले बालेन के छ भने जम्मा जम्मै मैले सुने बुझे अनुसार 10-15 मिनटको भाषण उनी नोमिनेसन गर्न गएको दिन जनकपुरमा गरेदेखि बाहेक छिटफुट आन्तरिक वार्ता मतदातासँग वार्ता मात्रै भएको छ, भाषण भएको छैन। तर उनी जहाँ जान्छन् मान्छेको लहर उठ्या छ, मान्छे उनी हात हलाउँछन्, अलि फुसु फुसु कुरो गर्छन्, तर मान्छेको घटोत्तरी भएको छैन।
हो
उसले केही भन्दो रहन्छ भनेर मान्छे निराश, मतदाताहरू निराश भएका छैनन्। जहाँ जहाँ गएका 200देखि 2000 2500सम्मका मान्छेहरूको भिड घेर्या घेरै छ। अनि पहाडमा जाँदा पनि त्यही छ, चाहिँ आजभोलि कहाँ ओखलढुङ्गा कहाँ जाने भन्ने हल्ला छ,
हो, रामेछाप यता काभ्रे प्लान्चोकसम्म पनि आए
अहिले काभ्रेतिर आउनेछन्। अब त जहाँ गए उनी पहिले उनले देख्दै नदेखेको ठाउँमा पुग्दा पनि मान्छेहरू त्यहाँका किन राम्रो चाहिँ के छ भने अहिले सबै ठाउँमा 165 नै यो
निर्वाचन क्षेत्रमा।
निर्वाचन स्थलमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएको छ। त्यो उम्मेदवारीमा त उम्मेदवार हुने भइहाल्यो। उम्मेदवार भएपछि चाहिँ त्यहाँ पार्टी कमिटी पनि केही बनाएको रहेछ। त्यो पार्टी कमिटीलाई खबर गरेर जाने बित्तिकै अब त्यो उम्मेदवार र पार्टी कमिटीले बालेन आउँछ भन्ने खबर गरिदिएपछि मान्छे होइरहेछन्। अब न त पहिले त सूचना गर्ने ठाउँ थिएन, अहिले सूचना गर्ने ठाउँ 75 जिल्लामा अथवा 165 नै निर्वाचन क्षेत्रमा बालेनले सूचना गरेर जाने ठाउँ बनिएको छ। त्यो ठाउँको आधारमा त्यहाँ जाँदा मान्छेहरू भेला हुने अनि कुराकानी गर्ने जुन परिवेश आएको छ, त्यसले त्यो जहाँ गयो त्यहाँ त्यो ठाउँ घन्टीमय भएको छ। चाहिँ त्यो घन्टीमय भएको ठाउँले अब त्यसै अनुसारको मत कास्टिङ गर्छ कि गर्दैन, त्यो चाहिँ मतदाताहरू भने चाहिँ ठ्याक्क मतदान गर्ने अघिल्लो दिन 2 दिन अगाडि मात्रै मान्छेले अब यहाँ भोट हाल्नु भनेर कमिटेड मान्छेले त पार्टीकै कार्यकर्ताले त अहिले निर्णय गरेका छन्। तर कमिटेड मान्छे जुनसुकै पार्टीमा पनि एमालेकै 6 लाख पार्टी सदस्य भने पनि ती 6 लाखले अहिले पनि आफ्नै पार्टीमा भोट हाल्ने कि नहाल्ने निर्णय गरेका छन्। विभिन्न ठाउँमा जाँदा एमालेकै कार्यकर्ताहरू भने अब यसपालि त हैरान भयो, घन्टेमा भोट हाल्नुपर्छ, मान्छे भोट हाल्ने कुरो मान्छेले गरिराखेका छन् भनेर एमालेकै 6 लाख कार्यकर्ताको बिचमा पनि दोमन भइराखेको छ। अब यी सबै कुरो त निर्वाचनको अघिल्लो दिनमा मान्छेले निर्णय गरिसकेपछि तैपनि मलाई लाग्छ प्रचारले पनि असर गर्दै नगर्ने होइन। त्यो प्रचारले चाहिँ सायद बालेनको पार्टी नै सबभन्दा बलियो भयो भने अब सरकार बालेनको बन्ने सम्भावना छ। अब बालेनको सरकार बन्ने अनि विदेश नीति क्लियर नगर्ने हो भने सायद त्यो बालेनकै मत पनि मेजोरिटीमा पुग्नुभन्दा म चाहिँ लार्जेस्ट पार्टी मात्रै भयो भने फेरि उसलाई पनि समस्या हुन्छ, किन छिमेकीहरू असन्तुष्ट हुन्छन्। त्यस पछाडि अब अहिले भन्छ नि चुनाव अगाडि कि आन्दोलन हुन्छ कि चुनाव पछाडि आन्दोलन हुन्छ भन्ने भाष्य अगाडि भएको छ। किन त्यो भाष्य अगाडि आयो भने किन विदेश नीतिमा छिमेकीहरू त्यो सरकारको छिमेकी मैत्री नीति आउँदैन। छिमेकी मैत्री नीति नआएपछि परको मित्रले यहाँ हामीलाई अँगालो हालेर त्यो सरकारलाई अगाडि लाने कुरो गर्न सक्दैन भन्ने मान्यताका साथ फेरि चुनाव पछाडि पनि द्वन्द्व हुन्छ भन्छ। यदि मेजोरिटी आएन भने त जेनजीको आन्दोलनले जुन स्थिर सरकारको कल्पना गरेको थियो त्यो त यो अल्पसङ्ख्यक पार्लियामेन्टको मेजोरिटीले अल्पसङ्ख्यकको मेजोरिटीले त चाहिँ स्थिरता दिँदैन। स्थिरता नदिएपछि त फेरि सरकार 6-6 महिनामा भत्किने हुन्छ, फेरिपछि त्यो हिजोको आक्रोश फेरि चर्किने स्थिति आउँछ। त्यसले एउटा फेरि नयाँ सुधारको बाटो खोल्नुपर्ने, किन समस्या भनेको त अहिले पनि संविधानमा छ, त्यो संविधान बदल्नुपर्ने कुरो आउँछ। तर अहिलेसम्म पोलिटिकल पार्टीहरूले आफ्नो कार्यक्रममा संविधान सुधारको कुरो उठाउँदै नउठाएको हुनाले चाहिँ निर्वाचन भइहाल्यो भने पनि स्थिरता कायम हुँदैन भन्ने तर्क अगाडि छ।
हजुर, अब मनियालज्यू, जस्तो बालेन शाह जहाँ गयो त्यहाँ एउटा किसिमको भिडभाड तपाईँले भन्नुभयो, अब रवि लामिछाने पनि जहाँ गयो त्यस्तै भिडभाड देखिन्छ। रवि लामिछाने चितवनमा त्यस्तै भिडभाड, धादिङ क्षेत्र नम्बर 1 मा आउँदाखेरिमा पनि त्यस्तै भिडभाड, र हिजो उहाँ रूपन्देही भिडभाड भयो कि राष्ट्रसभा सभापति रवि लामिछाने हिजो रूपन्देही पुग्दा तिलोत्तमा नगरपालिका पुग्दाखेरिमा त्यहाँ असङ्ख्य भिड भयो। त्यसकारण जिल्ला प्रशासन कार्यालय नवलपरासीले रवि लामिछानेको आजको चुनावी सभालाई रोक लगाएको छ। निर्वाचन आचार संहिता विपरीत भएको भन्दै कार्यक्रममा रोक लगाइयो। यो भिडभाडमा पनि अब उहाँहरूको चाहिँ आचार संहिता उल्लङ्घन भएको पाइयो भन्ने कुरा आयो। यो क्रेज पनि अलि हुन पाएन, यसलाई कसरी हेर्नुहुन्छ?
अनि यो त अब भिड भएपछि द्वन्द्व हुन्छ भनेर निर्वाचन आयोगले लोकल प्रशासनलाई भन्नु, त्यसबाट साह्रै ठुलो भिड नहोस्, किन पहिले पहिलेको जस्तो यो चुनाव छैन कि यो चाहिँ के छ भने नयाँ पार्टी आएको हुनाले त्यसमा पनि एमाले र स्वतन्त्र पार्टीको टसलमा चाहिँ सरकारमा हुँदै पनि अब यहाँ मेयर मात्रै हुँदा बालेन र ओलीको पनि टसलमा चाहिँ राम्रो मित्रता थिएन। म चाहिँ भलै त्यतिखेर बालेनमा चाहिँ स्थानीय निकायको एउटा महानगरपालिकाको अध्यक्ष मात्रै थिए, ओली देशकै प्रधानमन्त्री थिए, तर दुईजनाको चाहिँ त्यो प्रशासनिक एकता पनि थिएन। तीदेखि नै एकले अर्कालाई सराप्ने, एकले अर्कालाई अप्ठ्यारो पार्ने कुरो गर्दै आएकोमा अब अहिले चुनावमा आएपछि त सिधै राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको टसल चर्किया छ। यही टसल चर्किया नातामा अब अहिले त हिजो के थियो भने बालेन के अरे लामिछानेलाई मुद्दा
रवि लामिछानेलाई
लागिसकेपछि उनको क्रेज अलिक घटिया थियो। अब अहिले बालेन थपिपछि हिजो लामिछानेको आधारको क्रेज अब अहिले बालेन पनि प्लस भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज अगाडि आएको छ। अब मुद्दा लाग्दा लाग्दै पनि बालेन लामिछाने हिजोको भन्दा यो मुद्दा लागेको चुनावको भन्दा अगाडिको क्रेजभन्दा अलि अगाडि आउन खोजेका छन्। त यसले अब के परिणाम लिएर आउँछ त्यसलाई रोक्न खोज्दा अब मलाई लाग्छ यो 5 गतेदेखि त चुनाव प्रचार भएपछि त्यहाँ चाहिँ रोक्न पर्दैन होला। तैपनि चुनाव प्रचारमा ठुलो भिड भयो भने अब एमालेका काङ्ग्रेसका कार्यकर्ता पनि, त्यसमा काङ्ग्रेसका भन्दा पनि एमालेका कार्यकर्ता पनि सबै जिल्लामा सबै ठाउँमा अलिअलि त छन्, सबै निराश भएका त छैनन्। ती अलिअलि जागेका एमालेका कार्यकर्ता र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताको बिचमा टसल हुनसक्छ। यो टसलै अगाडि चर्किँदै गएर दुई चार जिल्लामा हातापाईको स्थिति आयो, ढुङ्गामुढाको स्थिति आयो भने चुनाव पनि रोकिन सक्छ। त्यो कारणले प्रशासन सचेत भएर त्यसलाई व्यवस्थित गर्न ऊ लागेको छ। अब साँच्चैकै मास एकदम लडाकु भएर चाहिँ एउटा अप्ठ्यारो स्थिति ल्याउन दुई पक्षकै मास अगाडि आयो भने त प्रशासनले रोक्न पनि गाह्रो हुन्छ। किन चुनावमा गोली नचलाउनु भन्ने प्रधानमन्त्रीको आदेश छ। पुलिसले हिजो गोली चलाएर चाहिँ भदौको आन्दोलनमा जे भोग्नु पर्यो त्यसबाट पुलिस पनि सचेत छ, गोली उसले पनि चलाउँदैन। अब सेनालाई सडक सडक पठाएको छ, सेनाले पनि गोली चलाउँदैन। सबै देखाउने मात्रै अगाडि भएको छन्, गोली चलाउने र अब मान्छे मार्ने काम चाहिँ मतदाता मार्ने काम हुँदैन भन्ने विश्वास लागेपछि मतदाताहरू अलिक रिसा प्रवृत्तिले अगाडि आयो भने त द्वन्द्व चर्किन्छ। त्यस कारण त्यसमा प्रशासन सजग भएको मलाई लाग्छ। अब प्रशासनले चुनाव प्रचारलाई पनि दिने, स्थितिलाई पनि सामान्यकरण लैजाने गर्दै लैजाने कुरोमा पार्टी र प्रशासनको त्यो परिवेश मिल्यो भने त ठिकै हुन्छ। तर जसरी पनि हामी पेलेर जाने भन्ने कुरोमा प्रशासन जसरी पनि हामी आफ्नो प्रचारलाई अगाडि लिएर जान्छौँ भन्ने कुरोमा पोलिटिकल पार्टीहरू आयो भने द्वन्द्व चर्किन्छ। यही द्वन्द्वले पनि चुनाव रोकिने स्थिति आउन सक्छ। किन 5-7 जिल्लामा द्वन्द्व भयो भने चुनाव गर्न त गाह्रो हुन्छ। मान्छे त्यसमा तराईकै जिल्लामा भइसकेपछि चुनाव गर्ने बित्तिकै त्यो अर्को जिल्लामा अर्को जिल्लामा किन कम्युनिकेसन नजिकै छ, मान्छे ठ्याक्कै घरबाट बाहिर ननिस्क भन्न पनि प्रशासनले सक्ने स्थिति आउँदैन। त्यस कारण यी सबै कुरोले गर्दाखेरि एउटा सन्त्रस्तता त छ। त्यस कारण प्रशासनले अझ प्रशासन र पोलिटिकल पार्टी दुइटैले चुनाव होस् भन्नको लागि ठिक्कसँग प्रचारको मात्रालाई अगाडि लिएर जाने, अब साना साना टिममा पनि प्रचार लिएर जाने र विदेश नीति र कार्यक्रमलाई पनि व्यवस्थित बनाउँदै अगाडि लिएर गयो भने चुनाव हुन्छ।
हजुर, अब बालेन शाह, रवि लामिछानेहरूको चुनावको यो गतिविधि, यो क्रेजसँगै प्रशासनको रोकसँगै उता झापा 5 मा एमाले अध्यक्षले पनि चुनावी गतिविधिलाई अगाडि बढाउनु भएको छ। मैनालीज्यू, उहाँ झापावासीहरूसँग भेटघाटमा हुनुहुन्छ, गुनासो सुन्नुभएको छ, कतिपय त्यहाँका मतदाताले राजसंस्थाको विषय पनि के विषयमा उसलाई राखेका छन् भने अब उहाँले के भन्नुभएको छ भने मलाई चाहिँ म बच्चालाई साह्रै माया गर्ने मान्छे हो, बच्चालाई माया गर्ने मान्छेलाई आज बच्चा मार्यो भन्ने आरोप लगायो भन्दै हुनुहुन्छ उहाँ। त्यसै गरी उहाँले झापावासीलाई विशेष गरी म अझै पनि ग्यासको पाइपलाइन ल्याउँछु, घर घरमा ग्यास पुर्याउँछु भन्ने पनि उहाँको अडान दोहोऱ्याउनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो त उहाँको राजनीतिक अनैतिकताको कुरो भयो क्या। उहाँ प्रधानमन्त्री हुँदा भएका राम्रा कामको जिम्मा लिने अनि उहाँ प्रधानमन्त्री हुँदा भएका जनहत्याको जिम्मेवारी नलिने कुरो चाहिँ हुँदैन। अब नैतिक रूपले
त म बच्चालाई माया गर्ने मान्छे हो, म कहाँ कुनै पनि देशको प्रधानमन्त्रीले गोली चलाउने आदेश दिँदैन, प्रधानमन्त्रीले गोली बोकेर हिँड्दैन भन्नुभएको छ त।
होइन, त्यो कतिखेर प्रधानमन्त्रीले गोली बोक्छ भने पुलिसले त राइफल बोकेर हिँड्या हिँडै गर्छ, काहीँ जहाँ भनौँ उहीँ गोली त चलाउँदैन नि। जुन बेला उसलाई गोली चलाउने आदेश आउँछ त मात्रै उसले गोली चलाउँछ, नभए त बन्दुक अहिले 24 घन्टा पुलिसले राइफल बोकेकै हुन्छ, राइफल बोक्ने बित्तिकै पुलिसले गोली चलाउँदैन। अब त्यसको के हो भने प्रमुखमा राष्ट्रको प्रमुख भइसकेपछि नैतिक जिम्मेवारी उसले बोक्नुपर्छ। जे भयो जस्तो पुल बनायो, मा चाहिँ विकास निर्माणका कामहरू भए अनि जहाँ जहाँ असल कामहरू भए त्यसको नैतिक जिम्मेवारी बोकेर त्यो मैले गरेँ भनेर प्रधानमन्त्रीले भन्न मिल्यो भने त्यतिखेर चलेका दुर्घटनाहरूमा नैतिक जिम्मेवारी, मेरो नैतिक जिम्मेवारी हुने बित्तिकै गोली नचलाए भने जस्तो प्रशासनले तलमा चाहिँ अब कति ठाउँमा पहिले भनौँ न हाम्रो पञ्चायतकालमै केशरबहादुर विष्टले यहाँ टुँडीखेलमा हावाहुरी चलेर ढोकाबाट मान्छे निस्किन नसकेर केही मान्छेहरू मरे।
हो हो।
उनले त्यस बापतमा उनले मान्छे राजीनामा दिए, किन उनले हावाहुरी ल्याएको त होइन, चाहिँ नैतिक जिम्मेवारी भने त्यो। त्यसै गरी कीर्तिनिधि विष्टले सिंहदरबार जल्दा उनी प्रधानमन्त्री थिए। अब सिंहदरबार जल्दाखेरि प्रधानमन्त्रीले आगो लागेको त होइन, मान्छे त उनले राजीनामा दिए। त्यो नैतिक जिम्मेवारी भने त्यस्तो हो। मान्छे अब भोलिपल्ट पनि गोली चलेकै कारणले उसले नैतिकताकै आधारमा राजीनामा दिया हो। त उनले बाहिर निस्केपछि नैतिकताको आधारमा मैले राजीनामा दिया हो म चाहिँ भन्दै ती जो मारिए तिनीहरूपछि दुःख व्यक्त गर्नुपर्ने उहाँको जिम्मेवारी हो। त ऊ त्यसो नगरेर सुरु सुरुमा त एकदम उच्छृङ्खल भएर अगाडि आए। अब अहिले चुनावको ठाउँमा पुगेपछि अनि उनले मात्रै नभएर म त्यहाँ उहाँको श्रीमती राधिकाको नाममा पनि लेख लेखाएर केटाकेटीप्रतिको माया मोह हो भनेर त्यो चुनावी प्रक्रिया अगाडि ल्याउन खोजेका छन्। अब चुनाव
हो, उहाँ चाहिँ बच्चा बच्चीसँग फोटो खिचाएका छन्, बच्चा बच्चीलाई भेटेका छन्, गाडीमा चढेका छन्, माया देखाएका छन् कि एमाले अध्यक्षले।
होइन, त्यो स्वाभाविकै हो। ओलीले बच्चा बच्चीलाई माया गर्दैन थिए भनेर कसले भनेको छ र? उनी आफ्ना छोराछोरी नभए बापतमा अरूका छोराछोरीलाई माया गर्थे। म चाहिँ अब माया गर्थे भन्ने बित्तिकै उनको शासनमा जुन गोली चल्यो त्यो गोली चलेको जिम्मेवारी उनले बोक्नु पर्दैन भने झन् धेरै बोक्नु पर्थ्यो। उनकै शासनमा केटाकेटीमाथि गोली चलिएपछि त्यसको जिम्मेवारी अझ धेरै बोकेर ती चाहिँ जो शहादत भए तिनीहरूप्रति सद्भाव व्यक्त गर्नु पर्थ्यो। उनी त्यो त गर्नै तयारमा छैनन्। अब उनले जिम्मेवारी कि त्यतिखेर म प्रधानमन्त्री थिइनँ भन्नु पर्यो, त उनी प्रधानमन्त्री हुँदाखेरि उनको जिम्मेवारी उनले बोकेनन्। त्यति मात्रै नभइकन यसो 10 वर्ष शासन हुँदाखेरि उनले घर घरमा ग्यास पुऱ्याउँछु भनेर भाषण गरे, अहिलेसम्म त आएन। अहिले किन आएन? अब चाहिँ भोलि चाहिँ किन आउँछ त? म चाहिँ यस्ता मान्छेलाई झुक्याउने कुराहरू लामा लामा भाषण, यो त्यो भाषणलाई हेरेर नै बालेनको चाहिँ घुमाइमा प्रचार पायो। किन बालेनले त्यस किसिमका झुट्टा भाषण घन्टौँ लाएर मान्छेलाई अल्मल्याउने काम गरेका छैन। किन भोलि म कामको मान्छे हुँ, काम गर्छु भनेको छ, अब भोलि योजना ल्याएर काम गरे भने अनि केही गर्छन् कि भन्ने मान्छे आशा मान्छेलाई लाग्यो हो। अब पुराना नेताहरू मध्येमा भोलि जुन ठाउँमा गयो भने घन्टौँ एक्लै भाषण गर्ने हो, अनि एक्लै धेरै लामो कुरो गरेपछि गर्न नसक्ने झुटमुट कुराहरू धेरै हुन्छन्। अब त्यो मान्छेले त्यसलाई समाउँछन्, केही हुन्छ भन्ने आशा राख्छन्, भोलि भोलि केही पनि हुँदैन अनि एउटा झुटको बगाल अगाडि आउँछ। मान्छे अहिले पनि त्यही झुटको बगाल हिजो गर्न नसकेका कामहरू जस्तो उनले जहाँ गएका छन् त्यही दमकमा जुन भ्यू टावर बनाएको छ, अब खरबौँको भ्यू टावर छ, अनि त्यति मात्रै नभएर ती 2300 कि 2400 बिघामा औद्योगिक क्षेत्र बनाउँछु भने त्यो त्यहीँ छ। अब अर्को त्यही ठाउँमा बुद्ध पार्क बनाउँछु भने 3 अरब कतिको बुद्ध पार्कको योजना गरेर केही जग्गा सग्गा पनि ल्याएको छ, त्यो पनि त्यहीँ छ, त्यो कुनै पनि सफलीभूत भएको छैनन्। त्यो भ्यू टावर जो खेतको बिचमा गाउँमा बजारबाट दमक बजारै सानो बजार, त्यसबाट पनि 3-4 किलोमिटर पर लगेर भ्यू टावर जो बनाइयो र 1500 पसल चल्ने जुन भ्यू टावर छ, 1500 पसलमा दिनमा 50-60 हजार ग्राहक आउनु पर्यो, त्यो सम्भावना छ र त्यहाँ। म चाहिँ त्यो भ्यू टावरलाई नै लिएर अहिले दक्षिणतिर, अब चुनावी क्षेत्रको दक्षिणतिर मान्छेलाई असन्तोष छ। किन दक्षिणमा मान्छे अहिले पनि यो गुइठा बालेर बसेका छन्, त्यो उनले जति होइन भने पनि अब अहिले त गुइठाका लामका लाम मान्छेले चाहिँ यो युट्युबमा अगाडि आइराखेका छ। जबकि उनले आफ्नो दमक चाहिँ यति राम्रो छ भन्ने नाउँमा अब यहाँ राजविराजमा आएर चाहिँ यहाँ चाहिँ सब फोहोर छ, गैँठा बालेर मान्छे बस्छन्, यहाँ गरिबी छ, मेरो दमकमा उनी दमकको मात्रै नेता हुन खोजे र अनि गुइठाको कुरो गरेपछि अहिले तल जनजातिहरूले हामी गुइठा बाल्नेलाई चाहिँ मान्छे अवहेलना गर्यो, जातिगत संस्कृतिको विरोधमा आयो भन्दा उनले धेरै बोल्ने नाउँमा बोल्दाखेरि उनीमाथि नै खनिया छ।
हो हो
म चाहिँ त्यो त्यस्ता गुइठाको त्यहाँ किन चलाउनु पर्थ्यो? तराईमा गुइठा अहिले पनि गरिबीको क्षेत्रमा जहाँ जहाँ गरिबी छ त्यहाँ दाउरा बाल्न नसकेर सुन्टीमा गोबर लिपेर सुकाएर मान्छे दाउराको काम गरेका छन्। जाडाको लुगा नभएर त्यो गुइठा बालेर तापेर मान्छे हुर्किएका छन्। त्यो गरिबीकै कारण हो। त्यो गरिबी नेपालका सबै ठाउँको गरिबीभन्दा भिन्नमा चाहिँ झापाको 5 नम्बर क्षेत्रको गरिबी हो र त्यहाँ चाहिँ हलक्क सबै सम्पन्न भएका अन्त चाहिँ गरिबी भएको कुरो। त्यहाँ म सांसद थिएँ अनि प्रधानमन्त्री थिएँ र मैले दमकलाई 5 नम्बर क्षेत्रलाई जुरुक्क उठाएँ भनेर त उनी चाहिँ त्यतिखेर पनि देशको प्रधानमन्त्री रहनेछन् नि, त्यही 5 नम्बर क्षेत्रको मात्रै प्रधानमन्त्री हुने दाबी गरे, जुन कुरो गलत हो। म चाहिँ अब त्यसले गर्दाखेरि उनको धेर बोलाइले उनी पनि अहिले अप्ठ्यारोमा परेका छन्। चुनावको बेला अरू बेला पनि गर्न सकिने र हुनेमा कुरो मात्रै बोल्यो भने त्यो आफ्नै बोलीले आफूलाई हिर्काउँदैन। नसकिने नसकिने कुराहरू गर्ने, धार्मिक क्षेत्रदेखि सारा कुराको विज्ञ आफै बन्ने, अनि त्यो गर्न नसक्ने र हुन नसक्ने कुरो भएपछि त्यसबाट जुन समस्या अगाडि आउँछ त्यो अगाडि आउने समस्यामा आफै फन्दामा पर्ने स्थिति छ। र ओली आफ्नै बोलीले फस्दै र बिग्रिँदै आएछन्। अब चुनावकै बारेमा त के भन्न सकिँदैन भने जति अहिले बालेनको प्रचारमा आएको छ त्यो भोट, त्यो प्रचारमा आएका मान्छे सबैले बालेनलाई हाले भने त म चाहिँ अरूको त जमाना जफतै हुन्छ, म चाहिँ त्यस्तो चर्चा छ।
हजुर
अब होइन त्यसो त पक्कै पनि नहोला, केही मत अब त्यता पनि जाला अथवा पछि गएर मतै उल्टिएला। तर अहिलेसम्म हेर्दाखेरि झापा 5 नम्बरमा मैले सुनेर बुझेअनुसार बालेनकै चर्चा सबभन्दा माथि छ, ओलीको चर्चा दिने घट्दो छ। ओलीका पार्टी कार्यकर्ताहरू निराश छन् अनि धेरै कार्यकर्ताहरू यतापट्टि कोही काङ्ग्रेसमा कोहीमा चाहिँ बालेनमा प्रवेश गरिसकेका छन् र प्रवेश गर्दैछन्। अनि एमालेकै कार्यकर्ताका छोराछोरीहरू, बाउ एमालेको कार्यकर्ता छोराछोरी जम्मै बालेनको झन्डा बोकेर हिँडेका छन्। भोट त उनीहरूसँग पनि छ, किन 20-21 वर्ष नागेका छोराछोरी जम्मै बालेनतिर धेरै गइरहेका छन्। त यस्तो स्थिति आएको हुँदा म चाहिँ चुनाव बिस्तारै बालेनमय हुँदै अगाडि आएको छ।
हजुर। मनियालज्यू, अब एमाले अध्यक्षले चाहिँ के भन्नुभएको छ भने बालेन शाह काठमाडौँमा जित्ने अवस्था नभएर झापा आएका हुन् भन्ने उहाँको आरोप छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो त संविधानले दिएको अधिकार प्रयोग गरेर उनी त्यहाँ गए। जित्ने अवस्था थियो कि थिएन भन्ने कुरो त उनी यहाँ सांसदको चुनाव लडेकै छैनन्। त्यही कारण अनुमानका कुरामा प्रतिपक्षहरूले त्यस्ता कुराहरू भन्छन्। म चाहिँ मलाई लाग्छ उनी त्यसो हो कि ओलीलाई हराइसकेपछि मात्रै एउटा लहर आउँछ भन्ने सोचेर त्यहाँ उनी गएका हुन्। किन अब अहिले उनकै बालेनकै भनाइ भन्ने हो भने म प्रधानमन्त्री हुन्छु भन्ने आँट राख्नेले वर्तमान प्रधानमन्त्री भइराखेकालाई हराउने शक्ति र हैसियत राख्नुपर्छ अनि मात्रै प्रधानमन्त्री हुन सकिन्छ भन्ने तर्क लिएर म आएँ भन्छन् बालेन।
हो
यी दुइटै कुरोको चाहिँ यहाँ काठमाडौँबाट भागेर दमकमा आयो भन्ने ओलीको तर्क, अनि होइन म यहाँ प्रधानमन्त्रीलाई हरायो भने मात्रै प्रधानमन्त्री हुन सक्छु भन्ने बालेनको तर्क त चुनाव पछाडि मात्रै टुङ्गो लाग्ने कुरो हो।
हो
अब आफ्नो आफ्नो तर्क अहिले उनले गरेका छन्, अब कुन सही हो अब यो चाहिँ मतदान पछाडि टुङ्गो लाग्छ।
हजुर। अब एमाले अध्यक्षले नि मनियालज्यू भोट माग्दाखेरिमा केही एजेन्डाहरू अगाडि सार्नु भएको छ। उहाँले मैले नै हो सामाजिक सुरक्षा भत्ता 4000 पुऱ्याएको, अहिले सडकमा बालबालिका छैनन्, सबै व्यवस्थापन भएका छन् लगायत उहाँले अझै पनि ग्यासको पाइप चाहिँ म घर घरमा ल्याउँछु भन्ने एजेन्डा पनि अगाडि सार्नु भएको छ। त्यो कतिको महत्त्वाकांक्षी योजना हो र केपी शर्मा ओलीले वास्तवमै सामाजिक सुरक्षा भत्ता बढाउनु भएको होइन, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, सामाजिक सुरक्षा त पहिले सुरुमा मनमोहनजीले सुरु गर्दा प्रति व्यक्ति 100 रुपियाँ सुरु गरे हो। अब बिचबिचका विभिन्न शासकहरूले पछि गएर काङ्ग्रेसको शासन आउँदा पनि त्यो सामाजिक सुरक्षा हटाउन सकेनन्। किन मान्छेको आकर्षण, वृद्धहरूको आकर्षणको ठुलो सङ्ख्या भयो। किन त्यो जसले हटायो त्यो चाहिँ त्यसले भोटै नपाउने जस्तो स्थिति आयो। त्यो भएर उनीहरूले कायम गर्दै आए, कायम गर्दै आउँदा त्यसलाई बढाउँदै आए। किन त्यो 100 चाहिँ अहिले 4000मा पुग्दाखेरि त बिचमा त बढाउनु पऱ्यो, काङ्ग्रेसले पनि बढाएको छ, एमाले पनि बढाएको छ। म चाहिँ बढाएको कुरो साँच्चै, किन्तु पहिलेदेखिकै उसलाई बढाउँदै अगाडि लिएर आए। म चाहिँ अनि
त्यसैको भरमा भोट माग्ने काम पनि हुँदैछ। एमाले त बारम्बार सामाजिक सुरक्षा वृद्धहरूलाई भत्ता दियौँ भनेर धेरै पटक मत मागेको छ नेपाल राजनीतिमा।
होइन, पहिले त्यसैका भरमा मनमोहनजीकै त्यो दुईवटा गाउँ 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 फर्क के अरे आफ्नो गाउँ आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ र वृद्ध भत्ता दिने कुरो मनमोहनजीको पालामा सुरु भएपछि त्यो क्याबिनेटमा हामी सबै थियौँ। त्यो सुरु भएपछि त्यो अहिले पनि निरन्तरता छ। अहिले आफ्नो गाउँ आफै बनाऊ भन्ने नाउँमा स्थानीय गाविसमा विकास बजेट जाने प्रक्रिया अगाडि सुरु भयो। म चाहिँ त्यसलाई बढाउँदै अगाडि लिएर आइयो। अब यतापट्टि त्यसको वृद्ध भत्ता पनि बढाउँदै लिएर आइयो। त्यतिखेर सरकारमा बस्ने ओलीले पनि त्यसलाई बढाउने काम उनले गरे। त्यो गराउने काम गरे जस्तै अस्ति एउटा मतदाताले भन्छ उनको गोजीको पैसा दिए होइन, हामीले कर तिरेको पैसा बढाएको भनेर मतदाताहरूले जवाफ पनि फर्काए। म चाहिँ त्यो हो पनि त्यही, किन कसैले आफ्नो गोजीबाट दिए होइन। तर ओलीले के गरेन भने पहिलेको वृद्ध भत्ता हटाउने काम गरेनन्, बढाउँदै अगाडि आए। त्यसैको आधारमा एमाले अहिलेसम्म पनि साख बनाउँदै आएको थियो। अब अहिले त्योभन्दा ठुलो कुरो के आयो भने पुरानाले गरेनन्, नयाँ नेता चाहिन्छ भन्ने हल्ला जो देशव्यापी रूपमा अगाडि आएको छ, यसले वृद्ध भत्ताको लहरभन्दा पनि नयाँ नेताको आकर्षण धेरै बढेर गयो।
म चाहिँ अब पुरानाले काम गर्दै जस्तो काङ्ग्रेसमा पनि अहिले गगनमा चाहिँ सभापति भएको कारण नै पुराना हटाएर नयाँ आउनुपर्छ भन्ने अवधारणा काङ्ग्रेसभित्र जुन आयो, जसले गर्दा शेरबहादुर डेमोक्रेट भएर पनि डेमोक्रेट जस्तो भएनन्, बहुमत लक्ष्याउने हुँदा उनी हट्ने स्थिति आयो अनि उनी अगाडि आए। सायद मलाई चाहिँ काङ्ग्रेसको अधिवेशन एमालेको भन्दा पहिले भइदिएको भएर गगन आएको भए काङ्ग्रेसमा एमालेमा पनि ओली हट्थे। त ओलीले डन्डी लाएर आफू स्थापित हुने नाउँमा अहिले जुन नयाँको लहर, नयाँ नेतृत्वको लहर त्यो घन्टीको लहरसँग जोडिया छ र त्यो ओलीले अधिवेशनमा अरूलाई पेलेर यहाँसम्म कि उहाँलाई नै पार्टी अध्यक्ष बनाउँदा मूर्धन्य भूमिका खेलेकी विद्यादेवी समेतलाई पार्टी सदस्य समेत नदिएर जुन लखेटियो, त्यसैको परिणाम अब अहिले यो नयाँ नेतृत्वको लहर भनेर एमालेको विरोधमा आउने लहर जस्तो गरी यो देखिया छ। म चाहिँ त्यो ओलीकै आफ्नै हिजोका काम कुराको परिणाम हो। शासनमा पनि उनले सुव्यवस्थित गर्न सकेनन्, पार्टीभित्र पनि सुव्यवस्था गर्न सकेनन्। अनि जेनजीले लखेटेको नेता घरमा बस्न छोडेर फेरि म जेनजीलाई ठिक गर्छु भनेर आउँदा यो अहिलेको दुर्दशा आएको छ र घन्टीको लहर अगाडि आएको छ। म चाहिँ त्यसैले मलाई लाग्छ चाहिँ ओलीको आफ्नै काम कुराले उनले आफ्नो इतिहासलाई धमिलो बनाए र अहिलेको चुनावमा एउटा अप्ठ्यारो स्थिति सिर्जना भएको छ। अब हार्ने र जित्ने भन्दा हार्ने सम्भावना बढाएको छ, ठ्याक्कै हार्छन् भन्ने दिन चाहिँ अब 22 गते मात्रै टुङ्गो लाग्छ।
हजुर, अब यो जेनजी आन्दोलनको घटनाको सम्बन्धमा जुन जाँचबुझ आयोग बनेको थियो नि मैनालीज्यू, गौरीबहादुर कार्कीको अध्यक्षतामा, यो आयोगको म्याद पनि थपिएको थप्पै छ। पछिल्लो समयमा 20 दिन थपिएको थियो भने हिजो मात्रै मन्त्री परिषदको बैठकबाट जाँचबुझ आयोगको म्याद फेरि 25 दिन थपिएको छ, त्यो पनि फागुन 1 गतेदेखि लागू हुने गरी भनेपछि अब निर्वाचन र जाँचबुझ आयोगको प्रतिवेदन आउने देखियो, यसलाई कसरी हेर्नुहुन्छ?
यो गरे चाहिँ के हो भने ओलीले निर्वाचन मा गडबडी गर्छु भन्ने कुरो अगाडि लिएर आए।
यो के हो खासमा चाहिँ यो?
अब अहिले हाम्रो सुशीला कार्कीको जुन सरकार छ, ऊ सरकारको एकमात्र मन्त्र भने चुनाव गराउने हो। चुनाव पछाडि के हुन्छ, चुनाव यताका न्यायिक काम के हुन्छन्, यी कुरोको कुनै अर्थ छैन। अनि जसरी भए पनि चुनाव गर्नुपर्छ भन्दाखेरि त्योभन्दा पहिले नै अब यो जाँचबुझ आयोगले निकालेको रिपोर्टमा त्यहाँ जति मान्छेहरूको बयान आएको छ, पुलिसका माथिल्लो अफिसरदेखि तल अफिसरहरूसँग, आर्मीका निर्णयहरूसँग, ती सब कुरोमा आउँदाखेरि सायद मलाई चाहिँ ओली चाहिँ प्रसिद्ध आफू पवित्र थिए भन्ने कुरो पुष्टि हुँदैन म चाहिँ मलाई लाग्छ। अनि त्यसमा एक त प्रधानमन्त्री भए नातामा, गृहमन्त्री भएको नातामा चाहिँ उनीहरूले जतिसुकै अहिले सफाइ दिए पनि घटनाक्रमले सायद त्यो ती गतिविधिमा उहाँहरूका आदेश अथवा उहाँहरूका परिवेशले त्यो कुरो बोल्या हुनसक्छ र त्यो रिपोर्ट त्यसमा आउन सक्छ, रिपोर्टमा पनि आउन सक्छ। किन माथिल्लो तहदेखि तल्लो तहसम्म, किन बयान त सबैको ल्याएको छ, बयान लिँदाखेरि अब धेरै चाहिँ ओली प्रधानमन्त्री, त्यतिखेरका प्रधानमन्त्री र गृहमन्त्रीले हामी केही पनि छैनौँ, हाम्रो आदेशै छैन भनेर भनेका छन्। उनीहरूको भनाइमा चाहिँ पुलिसले आफै गोली चलाउँदै हिँडे भन्ने टाइपले उनीहरूले बोलेका छन्। अब ती सबैको छानबिनमा साँच्चीकै कार्की आयोगको छानबिनले त्यो तथ्य बत्य अगाडि लिएर आएको हो भने त यिनीहरू फन्नामा पर्न सक्छन् र साँचो कुरो त्यो रिपोर्टमा आउन सक्छ। त्यो आएपछि त उनीहरूले असन्तोष स्वरूपमा चाहिँ एमाले लगायतमा चाहिँ अब काङ्ग्रेसको पनि त्यो सेक्टर जुन शेरबहादुर सेक्टर त यसले असन्तोष जनाएर चुनाव भाड्न सक्छ, त्यहाँदेखि चुनाव गराउनु चाहिँ मेरो पवित्र इच्छा हो भन्ने चाहिँ कार्की सरकारकोमा चाहिँ अवधारणा अनुसार यो म्याद थप्या हुनसक्छ। अब म्याद थपेपछि जुन पछाडि अब उसलाई के लाग्यो होला भने मेरै सरकार आउँछ, मैले त्यो रिपोर्ट भ्यासफेस गरिदिइहाल्छु नि भन्ने उनलाई लाग्यो होला र उनकै सरकार आयो भने गर्छन् पनि त्यही। अब उनको सरकार आएन, अब बालेनकै सरकार आयो भने सायद त्यो रिपोर्टमा फासफुस गर्न खोजेको छ भने अर्को आयोग पनि बनाउन सक्छ। म चाहिँ किन यत्रो दुर्घटना घटिया छ र त्यसैको आधारमा बालेन चाहिँ सरकारमा आयो भने, बालेन सरकार बन्यो भने सायद यो रिपोर्टलाई फेरि छानबिन गर्ने अर्को रिपोर्ट बनाएर सत्य तथ्य निकाल्ने कुरोमा उनीहरू जान सक्छ। त्यो भएर ओलीलाई सबभन्दा ठुलो डर यो आयो भने म माथि अभियोगै लाग्छ भन्ने डर उनलाई धेरै छ। र यो अब अस्ति भर्खरै प्रधानमन्त्रीसँग ओलीले भेटेर जुन कुरो गरे म चाहिँ त्यो त्यसैमा उनले
हो, 3 घन्टासम्म छलफल भएको छ एमाले अध्यक्ष र सुशीला कार्की प्रधानमन्त्री हो।
अनि त्यसै भएर सुशीलासँग यो चाहिँ म्याद पर थापेर चुनावभन्दा उता लैजाऊ न चुनाव भाट्छु भनेर उनले भने होलान्। त्यही भएपछि पर सार्या हो। उनलाई लागेको छ कि सरकार मेरै आयो भने त्यो त्यस्तै रिपोर्ट आयो, अभियोगै लाग्ने रिपोर्ट आयो भने त्यो रिपोर्टलाई नि यो पूर्वाग्रही रिपोर्ट हो, अब चाहिँ यो गैर संवैधानिक सरकारको रिपोर्ट भन्न उनले फाल्छु भन्ने उनलाई लाग्यो होला। अब साँच्चीकै ओलीकै सरकार आयो भने त्यो पनि गर्लान्। तर अब त्यो नआएर बालेनकै सरकार आयो भने त चाहिँ त्यो रिपोर्ट कमजोर आयो भने पनि फेरि अर्को छानबिन बन्न सक्छ। त्यसैले ओली सन्त्रस्त सबभन्दा उनी चुनाव हार्ने भन्दा पनि यो अभियोगमा जेल जाने पो हो कि भन्ने डर ओलीलाई अहिले पनि लागेको छ। अब के हुन्छ त भोलिका दिनले बताउला।
हजुर मनियालज्यू, अब यो जेनजी आन्दोलनपछि चाहिँ दुईवटा घटनाक्रमहरू बढी बढेको छ। पुराना शक्तिहरूमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्षले बालेन शाह रविहरूलाई विदेशीहरूले चलाइराखेका छन्, यी विदेशीका गोटी हुन्, विदेशी चलखेलका मान्छे हुन् बालेन रवि भनेको, आपराधिक तत्त्व घुसेर विध्वंस मचाउने शक्ति हुन् बालेन रवि भन्ने, हामी भनेको चाहिँ देश बनाउने शक्ति हो भनेर उहाँहरूले आफूलाई त्यसरी परिभाषित गर्नुभएको छ। भू राजनीतिको प्रभाव अनुसार बालेन शाह रविहरूलाई पश्चिमाहरूले चाहिँ प्रयोग गरेको छ भन्ने चर्चा चाहिँ एमाले अध्यक्षले र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अनि यो त के हो भने जसले त्यो कुरो भने उनीहरूले पनि आफ्नो विगत सम्झे हुने हो। अब प्रचण्डले अब चाहिँ पुष्पकमल दाहालले विदेशीले चलाए भन्दा उनीहरूले आफ्नो इतिहास हेरेदेखि म चाहिँ उयो आकाशतिर फर्केर मुखमा थुके जस्तै हो क्या। म चाहिँ उनलाई कसले चलाएको थियो र अहिलेसम्म उनलाई कसले चलाएको छ। म चाहिँ त्यस्तै यहाँ पनि साँच्चीकै छानबिन, अब छानबिन आयोग त अगाडि छ, रिपोर्टले त्यो भन्छ कि भन्दैन। साँच्चीकै छानबिन हुने हो भने अहिलेसम्म नेपालको पोलिटिक्समा चाहे त्यो 46 साल भन्नुहोस्, चाहे 63 साल भन्नुहोस्, चाहे यो जेनजीमा भन्नुहोस्, यी सबैको छानबिन हुने हो भने कसका खुट्टा कहाँ कहाँ पुगेको छ निक्लिन्छ नि त। सबैले देशभित्रै खुट्टा टेकेर त गरेका छैनन्। धेरै अब 7 सालको वर्णन गर्नु पर्ने भएन कि त्रिभुवन यहाँबाट त्यतिखेर राजा नै दिल्ली पुगेका थिए। चाहिँ राणा फटा थिए, दुष्ट थिए, तर तिनीहरूलाई हटाउन इन्डियाकै साथ लिनु परेको कुरोमा 7 सालले चाहिँ केही कुरो कोट्याउनै पर्दैन। 46 सालमा इन्डियन नेताहरू कृष्णप्रसाद भट्टराईको घरमै आएर भाषण गरेर पञ्चायत विरोधी आन्दोलन उनले चर्काएका थिए। तर त्यतिखेर अरू समय सैन्य गतिविधि त भएको थिएन भन्छ, त्यो पनि धेरै छलकपट गर्नु पर्दैन। अब जहाँसम्म यो 63 साल हो, इन्डियामा सैनिक तालिमै लिएर माओवादी अगाडि आएका थिए भन्ने कुरो त विभिन्न तथ्यहरूले पुष्टि गरिसकेका छ। अनि त्यहाँबाट यता आएपछि प्रचण्डले शासन सुधार्ने भन्दा पनि निजी परिवार सुधार्ने नाउँमा सारा परिवारका मान्छेहरूलाई सरकारमा सुविधामा लिएर गएर अनि उनकै जनसेना भनिएका मान्छेहरूको भत्ता अरबौँ अरबौँ खाएको कुरो पनि अगाडि आएको छ। त्यस कारण त्यतिखेर त्यो कुरोलाई अहिले बिर्सिएर प्रचण्ड आफै टुक्रिँदै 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 माओवादीको यो दुर्दशा साङ्गठनिक रूपले अगाडि आएको छ र अहिले साँच्चीकै राजनीतिक यो चुनाव राम्ररी हुने हो भने पोलिटिकल डेथ हुने सिलसिलामा शेरबहादुर पछाडि त प्रचण्ड नै पर्दैछन्। किन शेरबहादुरको उमेरको हिसाबले पनि साङ्गठनिक
तर प्रचण्डलाई त्यस्तो लागेको छैन। उहाँ के भन्दै हुनुहुन्छ भने भदौ 23 मा बच्चाको हत्या गर्ने र 24 गते देश जलाउनेहरू चुनावमा होहल्ला गर्दैछन्, देशको बागडोर मैले नै सम्हाल्नु पर्ने भएको छ, हेर्दा मात्रै उमेरले डाँडा काटेको जस्तो देखिएको हो भनेर उनी अझै देशको बागडोर सम्हाल्ने कुरा गर्दैछन् प्रचण्ड।
होइन, त्यो त ओलीले पनि त त्यही भन्दैछन् नि। उनी अहिले 74 वर्षको भएर पनि म बुढो भएँ, अनि जनताले लखेटेमा चाहिँ अनि हिंसा भड्कियो, मान्छे 75-76 जना मान्छे मरे, त्यसमा मेरो गल्ती भयो अथवा नैतिक रूपले चाहिँ मैले जिम्मेवारी लिनुपर्छ अथवा मैले राम्ररी शासन गर्न सकिनँ, आन्तरिक चाहिँ कमजोरीकै कारणले यस्तो भयो, यो रियलाइजेसन त ओलीमा पनि छैन, प्रचण्डमा पनि छैन। उनले 10 वर्ष जनयुद्ध गरेर यहाँ आएर के गरे? गरे त राजाको ठाउँमा राष्ट्रपति ल्याए। त्यो राष्ट्रपति भनेको पनि नोमिनल रूपले हिजोकै राजा जस्तो भयो। किन उनले पनि न राष्ट्रपतिले केही सुधार गर्न सक्यो होला। अब गणतन्त्र आयो नाममा, काममा त गणतन्त्र आएन, किन गणतन्त्र आएपछि भ्रष्टाचार धेरै भयो, गणतन्त्र आएपछि अस्थिरता धेरै भयो, गणतन्त्र आएपछि विदेशी पलायनता धेरै भयो, गणतन्त्र आएपछि देशमा रोजगारी चाहिँ भएन, विदेशी ऋण थुपारियो। अब अहिले 80-90 लाख मान्छेहरू देशका रोजगार नपाएर बाहिर गएका छन्, देशमा रोजगारी छैन। त यी सारा कुराको मूल्याङ्कन गर्ने हो भने स्वयं प्रचण्ड नै गणतन्त्रको म फादर हुँ भन्ने प्रचण्ड नै कारवाहीमा पर्छन्। चाहिँ किन उनले गणतन्त्र ल्याएपछि गणतन्त्रको स्थिति आएन। अब त्यही कुरो गणतन्त्रको नायक ओलीको पनि त्यही कुरो अगाडि आएछ। अब त्यो भएको हुनाले अब अहिलेकालाई पहिलेकाले विदेशी भन्नुभन्दा अब त्यो अहिले अहिलेका शासक नयाँ नयाँ नेताहरूले त उनीहरूलाई विदेशी शासक भने मैले सुनेको छैन। तर चाहिँ मलाई लाग्छ कि सबै विदेशीको चलखेल यहाँ हुँदै अगाडि आउँदा अहिले पनि कसको चलखेल अगाडि हुने हो मलाई लाग्छ। अब साँच्चीकै छानबिन हुने हो भने यी तिन चारवटा घटना जति पनि देशमा परिवर्तन भएका छन् त्यहाँ विदेशीको चलखेल कहाँ कहाँ कति कति भयो र त्यसमा को को नायिकै भए अनि देशलाई कसरी सङ्घारको घाटीमा पुर्याए भन्ने कुरो त साँच्चीकै एउटा ठुलै विद्रोह पछाडि त्यसको पुष्टि होला। त अहिले त जो आए पनि ढाकछोप गरेर खाने ठाउँमा पुग्ने हो, खाने ठाउँमा चाहिँ ढाडिएर बस्ने हो, त्योभन्दा अर्को अहिले उपाय आएको छैन। त्यस कारण उनीका कुराहरूलाई आधार मानेर म चाहिँ हिजोका नेता का ती कुराहरूलाई आधार मानेर बहस गर्नु पनि बेकार छ। यी सबै विदेशी टट्टु नै भएर अगाडि आएछन्, जसले गर्दा देशलाई झन् ठुलो सङ्कटमा ल्याएछन्। जुन संविधान ल्याए 10 वर्ष पछाडि यो कचिङ्गल अगाडि आएछ। किन संविधान सभाले बनाएको संविधान त देशमा सबभन्दा उन्नत संविधान हुनुपर्ने, 10 वर्ष पनि नटिकेर अहिले गैर संवैधानिक सरकार बनाउनु भएको छ, पार्लियामेन्ट भङ्ग गरेर उहाँ चाहिँ यो सिभिलियन सरकार बनाउनु परेको छ। सिभिलियन सरकारले पनि आन्दोलनले माग गरेका माग पुरा नगरेर चुनाव मात्रै गराएर भाग्ने कुरो गरिराखेको छ। त्यस कारण अब यी सबै कुरोहरूमा चाहिँ अब यो निर्वाचन पछाडि आउने जुन सरकार हो, कस्तो सरकार आउँछ, त्यो कति दिन टिक्छ कि कति दिनमा लखेटिन्छ त्यो अगाडिका दिनले बताउन सक्छ। त्यस कारण अहिले अरूलाई छिटाकसी गर्नुभन्दा पनि जनताले कति मत दिन्छन्, स्वेच्छाले दिएको मत दौराको फेर उठाएर समाऊ म चाहिँ अनि आफ्नो हैसियत कति आउँछ त्यही अनुसार चल। म सबै नेताहरूलाई त्यही आग्रह गर्न चाहन्छु।
हजुर, अब मनियालीज्यू, विभिन्न छिटपुट घटनाहरू पनि भएका छन्, कहिले बालेन शाहको डेरामा चोरी, कहिले झडप, कहिले चाहिँ विभिन्न किसिमका हिंसाका कुराहरू, दुर्गा प्रसाईलाई पनि निर्वाचन बिथोल्न केपी शर्मा ओलीसँग चाहिँ साठगाँठ गरेको भनेर उनलाई पनि पक्राउ गरियो, हाजी जवानीमा छोडियो। यसपालिको चुनाव अलि विध्वंस हुने खालको सम्भावना के छ?
होइन, त्यो त तपाईँले अघि पनि भनिसक्नुभयो। अब चुनावमा मास अगाडि आउँदा प्रशासन डराउने, किन डराउनु पर्ने अवस्था छ। किन चुनाव भनेको त मास निक्लिएर नेताहरूलाई आफूलाई मन परेका नेताहरूको अघि पछि लाग्ने प्रक्रियाले नै मत प्रक्रिया बन्ने हो। त्यसमा प्रशासन डराउने होइन, प्रशासन सचेत हुनुपर्ने हो। तर त्यसो नभइकन अलिक जुलुस अगाडि आउने बित्तिकै प्रशासन डराउनु पर्ने अवस्था छ र त्यही भएर चुनाव हुँदैन कि भन्ने डरमा चाहिँ प्रशासनलाई अहिले पनि छ, सुरक्षालाई अहिले पनि छ। त्यही भएर त एक महिना पहिले नै आर्मीलाई बन्दुक बोकाएर सडक सडकमा हिँडाएको छ। अब सडक सडकमा हिँडाउनेमा चाहिँ आर्मीलाई गोली नचलाउनु भनेको छ, ऊ त्यो बन्दुकै देखाउन हिँडाउनु परेको छ। त्यो एउटा आकर्षण देखाएर मा चाहिँ शान्ति कायम गर्न खोजिएको छ। त यो अवस्थामा अहिलेको बाह्य धार हेर्दाखेरि चाहिँ चुनाव हुन्छ देखिन्छ, तर भित्री गतिविधि उकुस मुकुसका गतिविधिहरू, चुनाव हार्ने अनि कोही चुनाव हार्ने डरले, कोही चाहिँ पछारिने डरले, कोही चाहिँ चुनाव आफ्नो सुरक्षित गर्नुपर्ने, मतदान सुरक्षित गर्नुपर्ने मोहले गर्दा गडबडीका सम्भावना पनि त्यसै अन्तर्कुन्तरमा लुकेका छन्। तर मलाई लाग्छ ती जति भए पनि ती स्थितिहरू अब अदालतको मुखमा छ एउटा। अब अदालतले पार्लियामेन्ट फर्काएन भने सायद सजिलैमा चाहिँ चुनाव होला। अथवा मलाई त जहाँसम्म लाग्छ अदालतले फर्काउने काम अब अदालतको कुरोलाई धेरै टिप्पणी नगर्नु भन्छन्। अब अदालतले नै चाहिँ पार्लियामेन्ट फर्कायो भने त चुनावभन्दा पहिले नै ठुलो हिंसा त देशभित्र हुने नै भयो। यदि फर्काएन भने चुनाव होला, चुनाव पछाडि कस्तो सरकार बन्छ, विदेश नीति कस्तो हुन्छ, त्यसैमाथि भर पर्छ।
हजुर, अब अन्त्यमा राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउने कार्यक्रम फागुन 1 गते तय भएको छ र त्यसलाई स्वागत कार्यक्रम राखेको छ राप्रपाले र राजा ज्ञानेन्द्र शाहको स्वागत गर्ने कार्यक्रम काठमाडौँमा राख्ने घोषणा पनि गरिराखेको छ।
अब यो चुनावको मुखमा राजा ज्ञानेन्द्र शाहको झापादेखि काठमाडौँको भ्रमणलाई लिएर पनि चासोहरू व्यक्त भइराखेका छन्, कसरी हेर्नु भएको छ? त्यसो त एमाले अध्यक्षलाई पनि झापावासीहरूले राजसंस्थाको मुद्दा पनि प्रश्नमा जिज्ञासामा उठाइराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
अनि यो त अहिलेसम्मको अन्यलताले अब के हुन्छ भन्ने मान्छेलाई खुल्दुली छ के। म चाहिँ अब त्यो अन्यलताले अब राजाको अस्ति आएको वक्तव्यले पनि त्यो अन्यलतामा देशै सङ्कटमा जाने भयो भन्ने राजाले भने, अब भले हटाइसकेको राजाले भने भन्ने नाउँमा केही मान्छेहरू केही नेताहरू ढोका पनि होलान्, तर के छ भने यी नेताहरूले यो चुनावमा पनि स्थिति अस्तव्यस्त बनाउने, चुनाव पछाडि पनि चाहिँ बहुमतको सरकार आउँछ भन्ने कुरो सजिलो नहुने स्थितिमा राजा आउँदा मान्छेको आकर्षण अलिकति राजातिर बढ्या छ। चाहिँ अब यहाँ के हुन्छ त अब राजा आउँदाखेरि देखिने कुरो हो। राजा झापाबाट यहाँ आउनै नपाउने भन्ने कुरो पनि भएन, उनले कुनै कार्यक्रम ल्याएका छन्, उनी आफ्नो घरमा आउँदा मान्छेले हाइहाई गरे भने कानुन विरुद्ध कुरो हुँदैन। म चाहिँ साँच्चीकै कानुन विरोध हुने हो भने सरकारले राजालाई यहाँ काठमाडौँमा चाहिँ आफ्नो वासस्थानमा आउन नदिने कुरो गर्नु पर्यो। त्यो नदिने कुरो कति डेमोक्रेटिक हुन्छ, कति गणतन्त्रात्मक हुन्छ, अनि त्यो सरकारले बुझ्लान्। तर मलाई लाग्छ अहिले राजा यहाँ आउन खोजे, मैले त त्यति धेरै सुनेको छैन। राजा आउन खोजे केही मान्छेहरूले गएर स्वागत गरे, जस्तो पहिले पोखराबाट आउँदा स्वागत गरे जस्तै त्यस्तै स्वागत भयो भने त्यो मान्छेले राजालाई स्वागत गर्नु राम्रै कुरो हो। चाहिँ भूतपूर्व शासक हुन्, लखेट्ने एउटा कुरो भयो। तर शान्तिपूर्ण रूपमा बसेको राजालाई आम धेरै नागरिकहरूले नमस्कार गर्न गए भने कुनै कानुन विरोधी कुरो हुँदैन। त्यसले एउटा नेताहरूलाई नै सचेत बनाउने काम गर्छ। अब नेताहरूले त्यो कुरोलाई बुझेनन् भने हिजो राजालाई बढार्न उनीहरू उत्सुक भए जस्तै साँच्चैकै आन्दोलन उठ्यो भने नेता पनि बढारिन सक्छन्। किन यो देशमा बढारिने इतिहास नै अब हिजो अस्ति चाहिँ ओलीलाई बढारेर आर्मी लुकाउनु पर्यो, इतिहास त यहाँ अगाडि छँदैछ। त्यस्तै भयो भने यी नेताहरू साँच्चीकै लहरै उठ्यो भने अग्रगति पनि होला। तर अहिले नै त्यस्तो अवस्था त मैले देखाएको छैन। अब आइहाल्यो भने नदेखे पनि आएको कुरो त साँच्चै नै हुन्छ। मान्छे हिजो 63मा पनि नेपाली नै सडकमा हिँडेका थिए, अहिले पनि नेपाली नै सडकमा हिँड्यो भने नयाँ परिवर्तन ल्याउन सक्ने सम्भावना अहिले पनि हुन्छ। किन सडकले नै ऐन कानुनभन्दा ठुलो निर्णय गर्दै आएको नेपालमा अब चाहिँ सडकले निर्णय गर्दैन भन्न सकिँदैन। तर अहिले नै सडक त्यसरी तातेर निर्णय गर्छ भन्ने वस्तुस्थिति पनि देखा परेको छैन। देखा पर्यो भने त त्यसले आफ्नै बाटो निर्णय गर्ला नै।
हस्, समय र संवादको लागि धन्यवाद छ मुनियाज्यू।
धन्यवाद, धन्यवाद। मेरा केही भनाइ राख्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिभीलाई फेरि धन्यवाद दिन चाहन्छु।